हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै रहनु होला, सबै ठिकठाक होला। म पनि सन्चै आरामै छु र आज चाहिँ म यसो घुमघाम गर्न निक्लेको छु। म चाहिँ मेरो भाइ पनि यसो घुमघाम गर्न पर्यो भनेर निक्लेको छु। सम्पूर्ण साथीहरूलाई मेरो भिडियो चाहिँ राम्रो नराम्रो जस्तो भए पनि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। भिडियो चाहिँ आज यसो समुद्रतिर गइरहेछ। सम्पूर्ण साथीहरूलाई नमस्कार भन्दै भिडियो चाहिँ सुरु भइरहेछ। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो चाहिँ आज म समुद्र किनारतिर बनाउँदैछु, हेर्नु होला है त। भिडियो चाहिँ हेर्नुहोस् कन्टिन्यू। यो चाहिँ समुद्रको किनार छ, हेर्नुहोस्। घुमघाम गर्न नजिकै सिन छ, हेर्नुहोस्, बडा खतरनाक सिन छ। नजिकै चाहिँ लुसेलको सिटी छ, हेर्नुहोस् साथीहरू। म चाहिँ आज घुम्न आएको छु। भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोला। हेर्नुहोस्, पानीमा तल जाने व्यवस्था रहेछ। यहाँ पनि यसो फुलसुल रोपेको छ चट्ट पारेर। यहाँ चाहिँ यसो रेस्ट गर्नलाई रहेछ। चाहिँ टक्क हेर्नुहोस्, रेस्ट गर्ने ठाउँ बनाएको रहेछ। यहाँ चाहिँ टक्कसँगले रेस्ट गर्नको लागि बनाएको रहेछ। हेर्नुहोस् है भिडियो चाहिँ साथीहरूलाई आज म त्यहाँनिर हेर्नुहोस्, त्यो रोडको ब्रिज छ, गाडी साडी तर्न। त्यो चाहिँ ग्लासको ब्रिज रहेछ, हेर्नुहोस्। यो चाहिँ यस्तै हो, यो पुरै फ्यामिलीवाला मान्छे बस्ने भिल्ला सिल्ला छ। यो चाहिँ बस्ने मान्छे बस्ने। यो चाहिँ समुद्रमा यसो दिनभरि बोर भएर यसो बेलुका घुम्न निक्लिने चाहिँ यसो यहाँको दृश्यहरू चाहिँ हेर्ने खालको ठाउँ रहेछ। साथीहरू पनि यसो हेरेर साथ दिनुहोला। म चाहिँ भिडियो अलिक कन्टिन्यू गर्दैछु। हेर्नुहोस्, यो चाहिँ समुद्र हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो रुखसुख यसो रोपेर बनाएको रहेछ, गार्डन सार्डन बनाएको रहेछ, हेर्नुहोस्। अनि यता नि घुम्ने नै हो सबै। यो चाहिँ बेलुका चाहिँ बिहान बेलुका यसो मर्निङ वाक जस्तो निक्लिने। हेर्नु समुद्रको बिच हेर्नुहोस्, अगाडि सिटी छ ठुलो। यो चाहिँ समुद्र भनेर ठुलो यत्रो ऊ चाहिँ हुने होइन, र पनि यो ठुलो समुद्रसँग जोडिएकै हो, ठुलो समुद्रसँग जोडिएकै हो। यो चाहिँ मेरो भिडियो साथीहरू कन्टिन्यू हेरिदिनु होला। ऊ पारी पारी हेर्नुहोस् गाडी जाँदैछ, त्यो बिल्डिङहरू रमाइलो रमाइलो बनाएको हेर्नुहोस्। र यो चाहिँ लुसेलमा हो समुद्र। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ साथीहरूलाई आज यसो समुद्रको किनारतिर घुमाइदिउँ भनेर, भिडियो बनाएर घुमाइदिउँ भनेर यसो हजुरहरूलाई नि यताको सिन हेर्नलाई पाइयोस् भनेर कोसिस गर्दैछु। यो चाहिँ यो यसो डिजाइन हेर्नु न कस्तो रहेछ, स्टाइल छ, स्टाइल छ चाहिँ।
म चाहिँ हजुरहरूलाई भिडियो कन्टिन्यू देखाउने कोसिस गर्नेछु। हेर्नुहोला, यो चाहिँ समुद्र पारी हेर्नुहोस्, त्यो रुख जस्तो देखिएको चाहिँ नेटवर्कको टावर हो। अनि यो चाहिँ समुद्र, यो त्यो बोट गर्ने स्टिमर भन्छ, त्यो चलाउने नाउ जस्तो चलाउने। यहाँ चाहिँ अहिले चाहिँ छैनन्, बेलुका अनि छुट्टीको दिन चाहिँ धेरै हुन्छन्। त्यसैको लागि हो यो। यसो रुममा बसेर गर्मी हावा, चिसो एसीको हावा खाँदा खाँदा बोर भएर चाहिँ निक्लिँदाखेरिको चाहिँ गार्डनमा चाहिँ यसो रमाइलो होस् भनेर, हावा फ्रेस खाइयोस् भनेर चाहिँ बन्दैछ। हेर्नुहोस्, त्यस्तो बन्दैछ बिल्डिङ, फेरि डिजाइन डिजाइनको बन्छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो लाली गुराँसको बाहिर छ फेरि यहाँ हेर्नुहोस्, यो चाहिँ लाली गुराँसको बाहिर। दामी, यस्तो फुल त हाम्रो नेपालमा नि हुन्छ यार, राम्रो रहेछ यार। हेर्नु, यो चाहिँ झट्ट हेर्दा हेर्नु रुख चाहिँ लाली गुराँस जस्तै रहेछ। ठ्याक्कै हेर्दा त हेर्नु त ठ्याक्क लाली गुराँस जस्तै खतरा रहेछ, लाली गुराँस जस्तै रहेछ फुल त, दामी रहेछ। यो चाहिँ बनाएको सबै हेर्नु न, त्यो उता उता टाढा टाढा घर बनाएको छ हेर्नुहोस्। चन्द्रमावाला बिल्डिङ छ एउटा हेर्नुहोस्, फेरि उता उवाला छ, गोलो जिरोवाला छ उता हेर्नुहोस्, पुरै ग्लासै ग्लासका घर चाहिँ प्रायः जसो यहाँ ग्लासले नै ग्लासै ग्लासले बनाउँछन् क्या, त्यसो चारैतिर ग्लासै ग्लास लगाएर बनाउँछन्। अनि यस्तो हुन्छ यहाँ चाहिँ ग्लासै ग्लास लगाएर बनाउँछन्, त्यही भएर यहाँ चाहिँ यस्तै हुन्छ। सम्पूर्ण साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूले प्रतिक्रिया दिन नबिर्सिनु होला, किनभने म पनि हजुरहरूले प्रतिक्रिया दिनुभयो भने म पनि नेक्स्ट भिडियोमा हौसला मिल्नेछ। र यो चाहिँ समुद्रको एकदम किनारको हेर्नुहोस्, समुद्रको किनारको हो चाहिँ यस्तै छ। यो चाहिँ हेर्नु न, यो सबै माटो हालेर पुरेर बनाएको गार्डन समुद्रको उसमा। यो मान्छे यसो घुम्ने अनि यसो चिसो हावा खाने ओर्ने त्यसको लागि बनाएको देख्न सक्नुहुन्छ। भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोला, अझै अगाडिमा म देखाउने छु कस्तो कस्तो छ, के के छ भनेर। यो चाहिँ उसको तारको जस्तै रुख रहेछ, यो सजाउनेवाला रुखै हो, सोको रुख हेर्नु कस्तो छ सोको रुख। यो हेर्नु न, पार्कमा आउँदा यसो घुमेर बस्ने खालको रहेछ। अनि यो चाहिँ फेरि हाम्रो पाइनएप्पलको जस्तै डिजाइनवाला रुख रहेछ, हेर्नु पाइनएप्पलको डिजाइन जस्तै रुख हेर्न सक्नुहुन्छ हजुरले। पार्कमा, समुद्रको किनारमा पार्क, कतारको पार्कमा घुम्दै पार्कतिर चाहिँ बिजुलीको उसको लागि बनाएको छ। हेर्नु न, देख्न सक्नुहुन्छ हजुरहरूले। प्लिज साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ यसो अलिक घुमघाम गर्दैछु। यो चाहिँ हेर्नुहोस् पुरै खतरा छ। यो चाहिँ भुइँ, हाम्रोतिर भुइँ कटहर जस्तै जस्तै खालको रहेछ, सेमै भुइँ कटहर जस्तै जस्तै छ। यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, ट्याक्कै भुइँ कटहर जस्तै छ। त्यहाँ चाहिँ नजिकै चाहिँ त्यहाँ ठुल्ठुला बिल्डिङ छन् हेर्नुहोस्, चारवटा त्यो टावर। म चाहिँ धेरै टाढा गएर चाहिँ टाइम छैन, जानु भएन, ठिकै छ। र पनि हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो चाहिँ कन्टिन्यू रहनेछ, समुद्रको नजारा म चाहिँ कन्टिन्यू देखाउने छु। र हेर्नुहोस् न, पार्कको दृश्य हेर्नुहोस् है, पार्कको दृश्य हेर्नुहोस्, कन्टिन्यू सब हेर्नुहोस्। यो चाहिँ एकदम समुद्रको किनारमै छ क्या, सबै यो माटो पुरेर बनाएको हो, जमिनको उसको माटो पुरेर अनि यो बिल्डिङ बनाएको। हेर्नु न, बिचमा हेर्नुहोस् बिल्डिङ, दुइटै बिल्डिङलाई पुल हालेर जोडेको छ हेर्नुहोस्, त्यस्तो छ, पुरै त्यस्तो छ क्या, रङ्गिन रङ्गिन यस्तो छ है। हेर्नुहोस् त्यो पारी पनि हेर्नु, पुरै त्यो समुद्रलाई पुरेको हो क्या, पुरेर रुखसुख लगाएर पुरै बनाएको छ। यो जति पनि सिटी बनाएको छ नि, सबै यो समुद्रलाई पुरेर बनाएको, हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ। को किनारबाट बनाएको भिडियो हेर्नुहोस्। अनि यो हेर्नुहोस्, यो चाहिँ कतारको हेर्नुहोस् लुसेलबाट। यो चाहिँ हेर्नुहोस् हामीले काम गर्ने ठाउँको माथिबाट देखिने सिन हो। यो चाहिँ तल हेर्नुहोस् गार्डन छ, रोड छ, हेर्न सक्नुहुन्छ साथीहरू, सुन्दर दृश्य। त्यो टावरको तलबाट नि मैले भिडियो बनाएको थिएँ नि, यो चाहिँ माथिबाट बनाएको थिएँ क्या। यो चाहिँ परेसम्म हेर्नुहोस्, घर मात्र छ, बिल्डिङ मात्र देखिन्छ हेर्नुहोस्, बिल्डिङ मात्र छ हेर्नुहोस्, बिल्डिङ मात्रै छ हेर्नुहोस्। समुद्रको किनार त्यो गोलो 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 देखिएको चाहिँ त्यो अन्डरग्राउन्ड रोडको सिन हो। यो चाहिँ हेर्नुहोस् कतारको लुसेलमा। कोही अघिको भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। यो चाहिँ माथिबाट देखिने सिन हो, त्यो समुद्रको नजिकबाट देखिने। यो पुरै समुद्र हेर्नुहोस्, जति टाढा हेर्नुहोस्, चन्द्रमावाला बिल्डिङ छ त्यहाँ, त्यो पर देखिएको प्यारल कतार। पछाडि हेर्नुहोस्, भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोस्। यो चाहिँ हामीले काम गर्ने ठाउँबाट है, पारीको बस्ती हेर्नुहोस् कस्तो छ। बिल्डिङ चाहिँ, बिल्डिङको माथि पनि डिजाइन छ हेर्नुहोस्। त्यो देखिएको चाहिँ स्विमिङ पुल हो। तल गार्डन छ हेर्नुहोस्, तल चाहिँ नि गार्डन छ हेर्नुहोस्, ट्याक्क गार्डनमा बस्छ आउँछ। यो चाहिँ बिहानको है, हामीले काम गर्ने। त्यो टाढा टाढा देखिएको चाहिँ समुद्र हो हेर्नुहोस्। त्यहाँ चाहिँ पानी जहाजहरू ठुल्ठुलो आउँछ है। यो चाहिँ महासागरै हो भनौँ न, सागर। हेर्नुहोस् टाढा जति देखिएको छ सबै पानी हो, हरियोवाला पुरै पानी हेर्नुहोस्, जति देखिएको छ पुरै पानी, समुद्र हो नि त। त्यही हेर्नुहोस् पुरै जति देखिएको छ पुरै समुद्र हेर्नुहोस्। यो चाहिँ गार्डन छ हेर्नुहोस् तल कसमा हो। यो चाहिँ हामीले काम गर्नेको पूर्वपट्टि देख्न सक्नुहुन्छ समुद्रको किनारको सुन्दर दृश्य। हेर्नुहोस् हामीले काम गर्ने तल चाहिँ गार्डन छ हेर्नुहोस्, रोड हेर्नुहोस्। यो चाहिँ बिहानको दृश्य हो, बिहानको दृश्य हो।
क्याराङ कुरुङ चाहिँ हाम्रो भइ नै रहन्छ हेर्नुहोस्। क्याराङ कुरुङ चाहिँ हाम्रो नर्मलै हो। यो चाहिँ तल हेर्नुहोस् गार्डन, तल गार्डन, त्यो पर समुद्र, त्यस पछाडि टाढा सिटी सेन्टर, यस्तै छ हेर्नुहोस्। क्याराङ म्याराङ चाहिँ चलिरहन्छ हाम्रो। यहाँ चाहिँ पर पर हेर्नुहोस् सबै समुद्र होइन, समुद्रलाई पुरेर बिचबिचमा घरहरू बनाएको छ, बिल्डिङहरू बनाएको छ। यो चाहिँ पानी जस्तो देखिने हेर्नुहोस्, त्यो ट्याक्कसँगले त्यो समुद्रबाट पानी आउनलाई बाटो बनाए जस्तो बनाएको। यो चाहिँ त्यो सानो सानो डुङ्गाहरू मान्छे यसो भिजिट गर्नेहरूको लागि बनाएको हो नि त, त्यही भएर यो चाहिँ यस्तो छ हेर्नुहोस्, ट्याक्कसँग हेर्नुभयो, देख्न सक्नुहुन्छ साथीहरू। मेरो भिडियोमा चाहिँ please like, share, subscribe, comment गर्न नबिर्सिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने भिडियोमा हजुरहरूले कतिपय राम्रा कुरा पनि देख्न सक्नुहुनेछ, के के रहेछ होइन, यहाँको विकासमा के के रहेछ, कस्तो बनाएको रहेछ, कस्तो रहेछ त, मैले चाहिँ भिडियो हेरेको थिएँ भनेर हुन्छ नि त एउटा। त्यसको लागि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण साथीहरूलाई भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ आजको भिडियो अन्तिम गर्न गइरहेको छु। नेक्स्ट भिडियोमा भेटौँला साथीहरू।